नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ घाइते जेनजी नेपालको महासचिव र जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त सङ्घर्ष समितिको सचिव सञ्जीव कुमार झा। उहाँसँग रहेर हामी खास गरी भदौ 23 र 24 गतेको घटना, त्यस पछाडि उहाँहरूले अहिले पाइरहेको दुःख, राज्यले के आश्वासन दिइरहेको छ, के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। आजको अन्त्यमा हाम्रो संस्थागत तर्फबाट चाहिँ पहिलोचोटि कुनै पनि मिडियाले चाहिँ हामीलाई चाहिँ स्थान दिएकोमा हजुरलाई धन्यवाद छ।
अब यहाँहरू त आफै जेनजी घाइते पनि हुनुहुन्छ होइन, घाइते त्यति बेलाको आन्दोलनमा खास त्यति बेला भएको के थियो, त्यस पछाडि कुरा सुरु गरौँ।
हेर्नु, सबभन्दा पहिला चाहिँ के भयो भन्दाखेरि जति बेलादेखि अहिलेको यो व्यवस्था चाहिँ होइन, यो एउटा गणतन्त्रात्मक मुलुक जुन सुरुवात भयो त्यो पछि सुरुदेखि नै हेर्दाखेरि 2082 भाद्र 23 सम्मको यात्रामा चाहिँ वडा स्थानीय तहको वडा सदस्यदेखि लिएर अब सर्वोच्च निकाय राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूसम्म वा राष्ट्रपतिज्यूको कार्यालयसम्मको भइरहेको भ्रष्टाचारको विरुद्धमा नातावाद, कृपावाद, जातिवाद, चापलुसीवाद, दलालीवाद, यो के के वाद भन्ने यो सम्पूर्ण चिजहरूबाट चाहिँ सहन नसकेर चाहिँ सडकमा स्फूर्त तरिकाले, स्वस्फूर्त तरिकाले र कुनै पनि लोभ लालच नराखिकन एउटा युवाहरूको चाहिँ आन्दोलन थियो, जनविद्रोह थियो। त्यो जनविद्रोह त थियो, तर त्यसमा के गरियो भन्दा अहिले हामीले चाहिँ मनन गर्दाखेरि चाहिँ के गरिरहेछौँ भन्दाखेरि हाम्रो आन्दोलन, हाम्रो भ्रष्टाचार विरुद्धको आन्दोलनमा, हाम्रो सुशासनको लागि चलाइएको आन्दोलनमा चाहिँ केही स्वार्थ सिद्ध पूर्ति नभएका व्यक्तिहरूको चाहिँ त्यसमा चाहिँ इन्ट्री भएर चाहिँ हाम्रो आन्दोलनलाई नै बदनाम गर्ने चाहिँ किसिमका कार्यविधिहरू, एक्टिभिटिजहरू, कदमहरू अगाडि बढाइरहेका छन्। उपलब्धि त नभएको होइन, उपलब्धि त भयो नै भन्नुपर्छ, तर उपलब्धिलाई नै अब चाहिँ यो स्वर्णिम अक्षरले लेखिनुपर्ने इतिहासलाई।
मैले खास जोड्न खोजेको चाहिँ 24 गते तपाईँ घाइते हुँदै गर्दाखेरि त्यति बेलाको पललाई कसरी सम्झिनुहुन्छ, के भएको थियो त्यति बेला चाहिँ?
हजुर, 24 गतेको, 23 र 24 गतेको पललाई सम्झिँदाखेरि त हामीलाई कस्तो लाग्छ भन्दा यो देशले नै नयाँ इतिहास लेखेर नयाँ कायापलट नै एउटा होइन, नयाँ जीवन नै, सबैको नयाँ जीवन र देश पनि नयाँ तरिकाले जानुपर्ने त्यो भएन भनेर हामी चाहिँ रुन मन लाग्छ। 23 र 24 को इतिहास र उपलब्धि हेऱ्यो भने हामीलाई रुन मन लाग्छ।
त्यति बेला के भएको थियो तपाईँलाई?
मलाई चाहिँ हाम्रो कालीमाटीदेखि बल्खु जाने बाटोमा 23 गते चाहिँ म लडेर यो ब्यारिगेटर जुन संसद भवनको अगाडिको त्यसमा चाहिँ घाउहरू भयो, त्यो केही पनि भएन। 24 गते चाहिँ कालीमाटीदेखि बल्खुको चोकमा, बल्खु जाने चोकमा एउटा सानो पुल छ, त्यो पुलमा चाहिँ हामी अभिव्यक्ति दिइरहने क्रममा चाहिँ कालीमाटी वृत्तबाट प्रहरीहरूको र अन्य कताकता आउनु भएको थियो, उहाँहरूको चाहिँ गोली चलाउन थाल्नुभयो। एकजना हाम्रो भट्टजी त्यहाँनिर मलाई नै समात्नु भएको थियो, उहाँ बित्नु पनि भयो। एकजना अरू महर्जनजी पनि बित्नु भएको छ त्यहाँ। अनि मलाई चाहिँ प्रहरीले समातेर अब नेतृत्व गरिरहेको उहाँहरूले हेर्नुभयो। सिभिलमा पनि धेरै नै इन्ट्री गर्नुभएको थियो प्रहरी प्रशासनहरू। अब मैले अभिव्यक्ति दिँदाखेरि त्यहाँ भिड अनियन्त्रित हुँदा पनि मैले हातले इसारा दिँदा चाहिँ कन्ट्रोल भएको अवस्था थियो। अनि उनीहरूले चाहिँ के टार्गेट बनाउनु भयो, यसैलाई समाप्त पाऱ्यो भने चाहिँ यो आन्दोलन केही मात्रामा पनि हदसम्म केही हुन्छ कि। अनि समातेर गोली चलाउनु भयो, गोली चलाएर मऱ्यो त्यहाँनिर मान्छे, अनि भागाभाग भयो। अनि मलाई चाहिँ सिभिलमा आएको र ड्रेसमा आएको प्रहरीले घिसार्दै लिएर गएर त्यो पुलमा चाहिँ बन्दुकको पछाडिबाट बटले र बुटले मलाई चाहिँ यहाँनिर 3टा रिब्स मेरो फ्र्याक्चर भएको छ। क्लाभिकल बोन पहिला 2 वर्ष पहिला मेरो हल्का यहाँ हल्का ऊ भएको थियो, तर अस्ति चाहिँ 24 गतेको त्यो यति नै उ गर्नुभयो कि क्लाभिकल बोन यहाँनिर र यहाँनिर दुई ठाउँमा टुक्रा भएको छ। घाँटीको यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो। र म चाहिँ उहाँहरूले चाहिँ बुझ्नुभयो कि म मऱ्यो भनेर। अनि जब मास चाहिँ बल्खुतिरबाट जब मास 2-3 हजारको मास आयो, अनि प्रहरीले मलाई सोझै खुट्टा समातेर फालिदिनु भएको रहेछ रे, फालिदिनु भएको रहेछ।
त्यति बेला तपाईँलाई होस चाहिँ छैन।
मलाई त होस थिएन, मलाई 1-2 मिनट जति पिट्ने बेला चाहिँ अलिकति थाहा थियो, प्रतिकार गर्ने त कुरै भएन त्यो प्रहरीहरूसँग।
थाहा थियो, कुरै भएन हो।
अनि बयोदा हस्पिटलमा लिएर गइसकेपछि चाहिँ म भोलिपल्ट बल्ल चाहिँ होस आयो कि। अनि साथीहरूले चाहिँ भेट्न आउने साथीहरू त्यहाँ जुन हुनुहुन्थ्यो, ए तपाईँलाई त यस्तो यस्तो भएको भनेर 25 गते बल्ल मैले चाहिँ होस पाएँ कि मलाई प्रहरीले चाहिँ त्यसरी गरेर फाल्नु भएको रहेछ भनेर।
अब तपाईँ त एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, तपाईँ जस्तै सयौँ घाइते भए, दर्जनौँले ज्यान गुमाए, निकै दुःखद घटना त्यति बेला घट्यो। र जेको लागि त्यो आन्दोलन भएको थियो, जेको लागि त्यति धेरै शहीदहरू भए, त्यति धेरै घाइतेहरू हुनुभयो तपाईँहरू, साँच्चीकै अहिले हेर्दाखेरि झन्डै झन्डै एक वर्ष हुन थाल्यो। यो पिरियड हामीले जेको लागि गरिरहेको थियौँ त्यो चाहिँ ठिक बाटोमा हिँडिरहेछ जस्तो लाग्छ?
मलाई चाहिँ अलिकति पनि लागिरहेको छैन। हामीले आन्दोलन गरेको थियौँ सुशासनको लागि, अहिले चाहिँ सुशासनको सु पनि छैन, शासनको पछाडिको त कुरै छोडौँ होइन। हामीले चाहिँ भ्रष्टाचार विरुद्धको लागि गरेको थियौँ, नातावाद, कृपावाद, जातिवाद, विभिन्न वादहरूको विरुद्धमा गरेको थियौँ। तर भयो के भन्दाखेरि सुरुवातदेखि नै प्रयास नै अलिकति राम्रो होला कि भनेको, तर प्रस्तुति नै गडबड भयो। सुरुदेखि आजसम्म हेर्नुहुन्छ भने सुशासनको धजिया उडाएको सरकार सबभन्दा बढी हो। भ्रष्टाचार हेर्नुहुन्छ भने नीतिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार, संवैधानिक भ्रष्टाचार भन्छु म त। संवैधानिक नै भ्रष्टाचार, संविधानमै भ्रष्टाचार गर्न पाउनुपर्छ सांसदहरूले भनेर लिपिबद्ध लेखिदिने सरकार। बेतिथीको त्यत्तिकै छ, अहङ्कारको संसार सरकार, तानाशाहको संसार र मानवलाई मानव समेत स्वीकार गर्न नसक्ने सरकारको रूपमा हामीले हेरेका छौँ। भदौ 23 र 24 गतेको आन्दोलनबाट घाइते हुनुभएका अहिले पनि कोमामा हुनुहुन्छ दौलत थापाजी। दौलत थापाजीलाई हेर्न सरकारले उपचार गर्न नसक्ने सरकार हो यो त। सरकारले हाम्रो जब नख्खु जेलबाट निक्लिनु भयो होइन, नख्खु जेलबाट निक्लिनु भयो जब उहाँ सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नख्खु जेलबाट निस्किसकेपछि चाहिँ कुनै यसो घर थिएन र कुनै यसो चाहिँ व्यक्ति थिएन घाइते र शहीदलाई चाहिँ भेट्न, शहीद परिवारले भेट्न नजानु भएको। उहाँले आफैले आफैलाई चाहिँ म शहीद परिवारको चाहिँ शहीदको प्रतिनिधि, शहीद परिवारको म चाहिँ एउटा अभिभावक भएँ, मेरो अभिभावक हजुरहरू हुनुभयो। र घाइतेहरूलाई के भन्नुभयो भन्दाखेरि तपाईँको शरीरबाट निक्लिएका रगतको छिटा र रगतको थोपाहरू चाहिँ मेरो आत्मामा छ, तपाईँको सम्पूर्ण पीडाहरू चाहिँ मैले मन र मस्तिष्कमा राखेको छु। त्यो मन र मस्तिष्कमा राखेका र त्यो शहीद परिवारको चाहिँ पुत्र, धर्मपुत्रको रूपमा आफैले आफूलाई स्वीकार गरेका व्यक्तिहरूले आन्दोलनबाट घाइते हुनुभएका दौलत थापालाई त उपचार त गर्न सक्नु भएन, आइसियुमा अहिले पनि कोमामा हुनुहुन्छ उहाँ। राज्यले उपचार गर्न नसकेर डाक्टर सुनिल शर्माजी, नेपाली काङ्ग्रेसका पूर्व माननीय उहाँ सांसदजीले आफ्नो व्यक्तिगत खर्चबाट केएमसीमा उपचार गर्दै हुनुहुन्छ अहिले पनि।
अहिले पनि।
2062-63मा एमाले, काङ्ग्रेस, माओवादी विभिन्न राजनीतिक पार्टीमा झन्डा लिएर बोकेर आन्दोलन गरेका मुकेश कायस्थलाई चाहिँ नेपाल सरकारले जिउँदो शहीदको रूपमा चाहिँ मानेर उनलाई सचिव स्तरीय राज्य मन्त्री सरहको सेवा सुविधा दिएर उनलाई चाहिँ उपचार चाहिँ र हेरविचार सरकारले गर्यो। तर यो सरकारले दौलत थापालाई भेट्न त सकिरहेको छैन, उपचार त गर्न सकिरहेको छैन। हाम्रो पीडा भन्नुहुन्छ भने अहिलेको हालको सरकारमा मलाई जस्तो लाग्छ कि सुदन गुरुङजी र एकजना सूचना तथा सञ्चार सूचना मन्त्री विक्रम तिमल सिन्हाजी, विक्रम तिमल सिन्हा र सुदन गुरुङ यी दुईजना यदि नभइदिएको भए, सुदन गुरुङको इन्ट्री त्यहाँनिर नभइदिएको भए मलाई जस्तो लाग्छ कि यिनीहरूलाई भदौ 23 भन्दा ठुलो विद्रोह, यो 100 दिनभित्रमा त्यत्रो ठुलो विद्रोह हुन्थ्यो र नेपालका सम्पूर्ण सेनाहरू चाहिँ अहिले चाहिँ मन्त्रीको सङ्ख्या कम गरे, सुशासन गर्दैछु, भ्रष्टाचार कम गर्दैछु, राज्यको स्रोतको चाहिँ खर्च कम गर्दैछु भनेर 4वटा मन्त्रालय हटाउनु भयो, अनि 57वटा सचिव चाहिँ थप्नुभयो, 100वटा स्वकीय सचिव थप्नुभयो, सबै मङ्गल ग्रहबाट ल्याएर चाहिँ मन्त्री र मन्त्रीका स्वकीय सचिवहरूलाई चाहिँ मङ्गल ग्रह हो कि कुन ग्रहबाट ल्याउनु भएको छ। त्यति त मलाई त लाग्छ त्यो मन्त्रालयमा गयो भने चाहिँ कुनै आतङ्कवादी सङ्गठनको नाइके मन्त्री चाहिँ आतङ्कवादी सङ्गठनको नाइके, त्यो मन्त्रीका स्वकीय सचिवहरू चाहिँ आतङ्कवादी सङ्गठनका नाइकेलाई पनि चाहिँ हात हतियार त्यो प्रशिक्षण दिने चाहिँ महानाइकेहरू चाहिँ त्यहाँ हुनुहुन्छ। सुदन गुरुङ र विक्रम तिमल सिन्हा उहाँहरू दुईजनाले गर्दाखेरि चाहिँ कन्तीमा यो सरकारका अन्य प्रतिनिधिहरू, बालेनजीको त कुरै छोड्नु, उहाँको त अब के हो कसो थाहै छैन, त्यस्तो स्थिति छ। घाइतेहरूलाई 200 को रसिद चाहिँ फ्री गरिएको छ, 200 को रसिद टिकट, त्यही पनि हामीले बहस गरेर भाषण गरेर त्यहाँ हाडगुहार गरेर 200 को, त्यसको अलावा केही पनि छैन, औषधिको यताउताको त केही कुरै छैन।
जस्तो यो कहाँबाट बिग्रियो? जस्तो हुन त अब योभन्दा अघिल्लो सरकार चाहिँ अन्तरिम सरकार थियो, चुनाव गराउनुको लागि चुनाव समयमा सम्पन्न गर्यो। चुनाव सम्पन्न गरिसके पछाडि जुन रासोपाले यो सिट लिएर आयो, सायद मलाई लाग्छ जेनजी त्यो भदौ 23 र 24 को आन्दोलनको जग नै हो रासोपाले यति धेरै मत पाउनु होइन। जेनजी ती ज्यान गुमाएका शहीद परिवारको साथ, घाइतेहरूको साथ, आम पब्लिकको साथले गर्दाखेरि यो भयो। त्यसपछि तपाईँहरूले के अपेक्षा गर्नुभएको थियो र अहिले के भइरहेको छ?
हामीले राज्यबाट जे राष्ट्रिय स्तरबाट जे जे उपलब्धि, जे जे हामीले चाहिँ अपेक्षा गरेका चिजहरू त एउटा पनि आउँदै आएन। त्यो पछि हामीले जुन अब कन्तीमा राज्यको लागि हामीले लडेको, मानौँ न कन्तीमा पनि राज्यको लागि लड्दाखेरि शहीद भएका, राज्यको लागि लड्दाखेरि चाहिँ हामी चाहिँ अङ्गभङ्ग गुमाएकाहरूको पनि जनजीवन सहुलियत हुन्छ कि हामीले पनि यो राज्यमा कन्तीमा निर्भक्कताका साथ होइन, आफ्नो स्वतन्त्रताका साथ बाँच्न पाइन्छ कि पनि भनेर आफ्नो अधिकार खोज्दाखेरि पनि यो राज्यबाट हामीले अधिकार पाएनौँ।
अहिले जस्तो केही मासिक रूपमा केही रकम छुट्याएर दिइएको छ भन्ने कुरा आएको छ नि।
जस्तै एउटा चिज हजुरलाई मैले सोधिहालेँ, हाम्रो दौलत थापाजीकै फेरि भने मैले, हाम्रो दौलत थापाजीको चाहिँ कोमामा हुनुहुन्छ, भदौ 24 देखि आजसम्म कोमामा हुनुहुन्छ, आँखा खोल्ने त कुरै छैन, कोमामा भनेपछि थाहा पाइहाल्नुभयो। उहाँलाई 9,000 को महिना दिएको छ र उहाँलाई कुर्नेलाई 9,000 को महिना दिएको छ। उहाँ चाहिँ अब आफ्नो चाहिँ रोजगारी गरेर बालबच्चा परिवारहरू पाल्नुहुन्थ्यो, बुवा आमा दुईटा छोरा दौलत थापाको, एकजना श्रीमती, अन्य सम्पूर्ण जीवन आफ्नो जिउँदै हुनुहुन्छ। उहाँलाई 18,000 को महिना दिएको छ। उहाँलाई लगभग लगभग हाम्रो मान्य सुनिलजीले, पूर्व मान्यजी सुनिलजीको चाहिँ उपचार पनि उहाँले लिनुहुन्न, औषधि पनि त्यहाँ पाउने औषधि लिनुहुन्न। अन्य औषधिहरूको हेर्ने हो भने लगभग लगभग महिनावारीमा 5-6 हजार 7 हजारको औषधि उपचार गर्नुपर्छ। 24 घन्टा दौलत थापाजीको परिवार मिसेस उहाँको त्यहाँ कुर्नुपर्छ। अब हेर्नु, अब 9,000ले 9 9 18,000, 18,000ले 5,000 6,000को महिना औषधिको लागि, त्यो बालबच्चालाई स्कुलमा तिर्ने कि, त्यो बालबच्चालाई खुवाउने कि, 5,000को भाडा छ भक्तपुरको ठिमीमा उहाँको एउटा कोठाको भाडा, 5,000 त कोठा भाडा तिर्ने कि होइन, बाबुआमा पाल्ने कि, आफ्नो चाहिँ कम्तीमा मोबाइल बोक्नु पर्यो, भाडा घरमा जानु पर्यो, के गर्ने? 18,000ले पुग्छ? हाम्रो मानव एउटा खुट्टा काटिएको छ, हात काटिएको छ, अङ्गभङ्ग भएका छन्, आँखा गुमेको छ, शरीरमा 4वटा 5वटा गोली लिएर हिँड्दै हुनुहुन्छ, हात खुट्टा चल्दैन। चिकित्सकले के भन्छ, चियाको गिलास पनि यो हातले नबोक्नु होला, यो हातले नबोक्नु होला, ठुलो भारी चिजहरू बोक्दै नबोक्नु, चियाको गिलास नबोक्नु भने भारी कहाँ बोक्नु? अब त्यस्तो मान्छेलाई दिएको छ 4,000, त्यस्तो मान्छेलाई दिएको छ 8,000। राज्यले चाहिँ अब हेर्नु जस्तै के छ भन्दा पुलिस प्रशासनमा, आर्मीमा, निजामतीमा वा अहिले त विदेशमा पनि स्टुडेन्ट भिजामा जाँदा पनि मेडिकल सर्टिफिकेट चाहिन्छ। कसैको करङ भाँचेको छ, कसैको हात भाँचेको छ, कसैको खुट्टा भाँचेको छ, त्यसलाई चाहिँ के गर्यो भन्दा सरकारले सामान्यमा राखिदियो, सामान्यमा राखिदियो। रोजगार अब गर्न सक्दैन, विदेश पनि गएर आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्दैन उसले, तर उसलाई चाहिँ कुनै पनि राज्यको सेवा सुविधा कहीँ केही पनि छैन। जब सन्तान नै गुमाएकोलाई त यो स्थिति छ, अङ्गभङ्ग नै गुमाएकोलाई यो स्थिति छ भने अरूको के गर्ने हामीले? 4,000को महिनाले अहिलेको अवस्थामा मोबाइलमा यदि अनलिमिटेड प्याक लिने हो भने 1,999 कति छ, 2,000 त मोबाइलमै जान्छ। यदि सामाजिक सञ्जालसँग अहिलेको युगसँग यदि मितव्ययिता गर्ने हो भने 2,000को महिना त मोबाइलमै जान्छ। मान राज्यले हामीलाई घाइते बनाउने, राज्यले नै घाइते बनाएको हो नि त। हामी आफ्नोलाई, हामीलाई चाहिँ मन पराएको हाम्रो मान्छेसँग बिहा गराइदेऊ होइन, हामीलाई मन पराएको खाने चिजहरू खुवाइदेऊ, मन पराएको लुगा लगाउन देऊ भनेर विद्रोह गर्न गएको होइन नि। राज्यको वितिथिको विरुद्धमा, राज्यको चाहिँ गलत कार्यनीतिको विरुद्धमा हामी सडकमा लड्न गएको हो नि। राज्यले हेर्नुपर्ने हो, राज्यले कुनै पनि किसिमको चिजहरू चाहिँ हेरेको छैन र हिजोको दिनभन्दा पनि गलत दिशामा चाहिँ यो राज्य गइरहेछ। कहिले कहिले त हामीलाई के लाग्छ भन्दाखेरि नख्खु जेलबाट सिंहदरबार र महानगरबाट चाहिँ बालुवाटार, यो पुर्याउनको लागि मात्र चाहिँ हामी आन्दोलनमा गएको रहेछौँ अब भनेर चाहिँ घर परिवारबाट पनि हामीलाई गाह्रो छ। घर परिवारबाट निक्ल्यौँ हामीलाई चाहिँ के छ भन्दा किन निक्लिस्, जान्ने भनेर किन निक्लिस्, घर परिवारबाट अलिकति बाहिर जाउँ, पुरानै तिथिमिति छ, त्यहाँबाट पनि हामीलाई भाष्य नै के भयो भन्दाखेरि घन्टे हिजोको दिनमा झोलेको थियो जसरी भाष्य समाजमा चाहिँ देख्ने बित्तिकै अरूको चाहिँ मनको कुरा नबोल्दा झोले भन्ने, आजको चाहिँ के भयो भन्दा घरबाट निक्लिँदाखेरि झोले के अरे हामीलाई चाहिँ घन्टे भन्ने। अब यहाँनिर आउँ, यहाँको स्थिति हेर्दाखेरि पनि उपद्रो छ। संस्थाको अभिभावकत्वको नाताले एउटा महासचिवको जिम्मेवारी निर्वाह गरेको छु। नेपाल सरकारको डाटा अनुसार 2655 जना घाइतेहरूमध्ये कुनै यसो दिन छैन कि 150 200ले फोन नगर्नु भएको, किनकि आत्तिनु भएको छ, घरमा खाना छैन, ग्यास सिलिन्डर छैन, हिँड्नको लागि चाहिँ हात खुट्टा राम्रोसँग छैन, सार्वजनिक यातायातमा हिँड्न सक्नुहुन्न, ट्याक्सी चढ्ने, मोटरसाइकल चढ्ने, पठाउ चढ्ने सामर्थ्य छैन, घर परिवारबाट माग्ने पनि अब चाहिँ अधिकार छैन, घर परिवारबाट माग्ने अधिकार छैन। हेर्दाखेरि देशमा सरकारै छैन, हेर्दाखेरि देशमा सरकारै छैन। त्यस्तो स्थितिको चाहिँ सिर्जना भएर मैले हेरिरहेको छु। अहिले यस्तो स्थिति रह्यो भने कुनै पनि मन्त्रालयमा तपाईँ जानु, मन्त्रालयको मन्त्रीको त कुरै छैन, मैले भनिहालेँ आतङ्कवादी सङ्गठनका नायकी हुनुहुन्छ, मन्त्रीका स्वकीय सचिवहरू चाहिँ ती नायकीहरूलाई प्रशिक्षण दिने प्रशिक्षणकर्ताहरू हुनुहुन्छ, भेट्ने कुरै छैन होइन। अब हाम्रो माग र मुद्दाको सम्बन्धमा कोसँग कुरा जाने, कोसँग कुरा गर्ने?
तपाईँहरूले यो सरकार बनिसके पछाडि कसैसँग, कुनै मन्त्रीसँग आधिकारिक रूपमा, संस्थागत रूपमा तपाईँहरूले भेटघाट गरेर आफ्ना समस्याहरू अनि मागहरू राख्नु भएको छ?
मलाई जस्तो लाग्छ हामीले 1000 चोटि चाहिँ लिखित, 10,000 चोटि चाहिँ मौखिक, फेरि अरू अरूको माध्यमबाट, किनकि मन्त्रीहरूसँग भेट्ने कुरै भएन, खालि लिखित पत्रचार र संयुक्त राष्ट्रसङ्घमा जब हामीलाई यिनीहरूले काहीँ केही पनि हेरेनन्, अनि हामीले संयुक्त राष्ट्रसङ्घबाट हामीले चाहिँ हाम्रो आफ्नो सङ्घर्ष समितिको तर्फबाट संयुक्त राष्ट्रसङ्घमा चाहिँ प्रतिनिधिलाई राखेर नेपालको जुन प्रमुख हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, उहाँहरू सामनेमा राखेर उहाँहरूलाई हामीले दियौँ। अब कस्तो स्थिति भयो, नेपाल सरकारलाई बुझाउनु पर्ने चिज, नेपाल सरकारको प्रतिनिधिसँग हुने चिज चाहिँ हामी संयुक्त राष्ट्रसङ्घमा गयौँ, त्यो पछि हामी युरोपियन युनियनमा गयौँ, त्यो पछि हामी मानव अधिकारमा गयौँ। अनि कुनै पनि स्थिति र परिस्थिति केही पनि नलागिसकेपछि चाहिँ हामीले चाहिँ जब सबै मन्त्रालयमा चाहिँ एउटा के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका अनलाइनबाट सदस्यता लिएका मान्छेहरूले यसरी कार्डको देखायो भने चाहिँ इन्ट्री हुन्छ। तर हाम्रो चाहिँ यही नेपाल सरकारले दिएको परिचय पत्र सहित परिवार र घाइते परिचय पत्रको आधारमा सिंहदरबारमा जान प्रतिबन्ध लगाइएको छ।
घाइतेको परिचय पत्र।
कति साथीहरूको त त्यहाँनिर फोटो राखिएको छ, फेसबुकबाट फोटो निकालेर सिंहदरबारको मूल गेटमा प्रहरीहरूले आफ्नो लगबुकमा राख्नु भएको छ र नाम राख्नु भएको छ। हामीलाई भित्र जान दिइएन। नदिइसकेपछि हामीले काहीँ काहीँ हुलाकमा पठायौँ, काहीँ काहीँ मेलमा पठायौँ। गइसकेपछि चाहिँ प्रधानमन्त्री कार्यालयबाट हामीलाई डाक्टर भीष्मजी हुनुहुन्थ्यो, डाक्टर भीष्मजीको चाहिँ
भूषाल, भीष्म भूषाल।
डाक्टर भीष्म भूषालजी उहाँको समन्वयनमा गर्दाखेरि चाहिँ हामीलाई उहाँले बोलाउनु भएको थियो। 18वटा मन्त्रालयको सहसचिवजीलाई राखेर उहाँले बोलाउनु भएको थियो। त्यहाँ हामीले चाहिँ हाम्रा माग र मुद्दा हामीले 15 दिनको हदम्याद दिएर हामी अब सामूहिक आत्मदाह गर्छौँ भनेर। अब साथीहरूले म्यासेज गर्नुहुन्छ सुसाइड गर्छु, साथीहरूले म्यासेज गर्नुहुन्छ औषधि खाएर मर्छु, कति डिप्रेसनमा गइसक्नुभयो, कति अहिले पनि घर परिवारको पीडामा चाहिँ अहिले चाहिँ अब घर न घाटको हुनुभएको छ। त्यस्तो स्थितिमा अनि हामीले के निर्णय गर्यौँ भन्दा सम्पूर्ण शहीद परिवारका अब बाँचेका अभिभावक र हामी चाहिँ गुटगुटी गरेर सास निलेका चाहिँ घाइतेहरू चाहिँ सामूहिक आत्मदाह गर्ने सिंहदरबारको मूल गेटमा, हामी माइती घरमा जाँदैनौँ, सिंहदरबारको मूल गेटमा गएर आत्मदाह गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई लिखित दियौँ। लेखिसकेपछि त्यही पनि वास्ता गरेन। यिनीहरूले मर्नको लागि हामीलाई चाहिँ निमन्त्रणा दिए, नेपाल सरकारले मर्नको लागि निमन्त्रणा दिइसकेपछि चाहिँ लास्टमा चाहिँ हाम्रो सुदनजी मन्त्री भइसकेपछि सुदनजीको मन्त्रालयमा त्यो रहेछ। Thanks सुदनजी, म त भन्छु एउटा मित्रताको नाता पनि होइन कि एउटा चाहिँ यो आन्दोलनको सहयात्रीको नाताले चाहिँ एउटा भावना मिल्ने, हरेक चिज मिल्ने भएकोले सुदनजीले बोलाउनु भयो। सुदनजीले बोलाएर पहिला शहीद परिवारसँग भेट्नुभयो, त्यो पछि घाइतेसँग भेट्नुभयो, अनि त्यो पछि चाहिँ संयुक्तमा भेट्नुभयो। अनि ल 16 गते तपाईँहरूको माग पुरा हुनु के अरे समय सीमा नागिँदैछ, प्लिज मलाई 7 दिनको लागि टाइम दिनु, मैले जे गर्नुपर्छ म गर्छु। र उहाँ पनि पीडित नै हुनुहुन्थ्यो, उहाँ पनि पीडित हुनुहुन्छ, के गर्ने सबै ठाउँमा भन्छु केही पनि कसैले सुन्ने अवस्था छैन, म एक्लै छु। अनि तर उहाँले चाहिँ के गर्नुभयो, हामीलाई चाहिँ हामीले 23 गते चाहिँ फेरि कार्यक्रम गरेर हामी चाहिँ आमरण अनसन र आत्मदाहको कार्यक्रम गर्ने भनेर भनेका थियौँ। त्यो बिचमा चाहिँ 16 गते हामीले बुझाएको, 18 गते चाहिँ मन्त्री परिषदबाट चाहिँ अनुमति हाम्रो 23 बुँदेलाई चाहिँ 24 बुँदे प्रस्तुत गर्ने भनेर तोडमटोड गरिएर 24 बुँदे चाहिँ भयो सार्वजनिक, त्यसलाई चाहिँ मन्त्री परिषदमा लाने भनेर एउटा त्यो भएको छ होइन। तर पनि त्यो 24 बुँदे हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्दा जुन हुन्छ नि ल म चाहिँ तँलाई चाहिँ त रोको जस्तो गर होइन, त्यस्तै त्यस्तै किसिमको भाष्य चाहिँ यस्तो किसिमबाट चाहिँ 24 बुँदे गरिएको छ कि झन् विद्रोह स्थिति सिर्जना गरिदिने यस्तो स्थिति त्यो 24 बुँदेबाट भयो कि झन् बरु नगरेरै हुन्थ्यो बरु, अब झन् विकराल स्थिति सिर्जना भयो। सुदनजी बाहेक हामीलाई कसैले पनि प्रधानमन्त्रीजीको त कुरै छोडौँ, हामीले त यो बुझिरहेछौँ कि सपनामा छौँ कि विपनामा हुँदा कुन देशमा छौँ, अब यो पनि खोज्न मन लाग्यो कि देशमा सरकार छ कि छैन, प्रधानमन्त्री छ कि छैन। हामीलाई कसैले पनि अझसम्म चाहिँ संस्थागत रूपमा भेट्न सक्ने सामर्थ्य छैन त्यो भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो आन्दोलनका एकजना घाइते जसको जुत्ता धेरै भाइरल भयो, सेतो जुत्ता रातै भयो रगतले, प्रकाश बोहराजी हाम्रो घाइते जेनजी जेट नेपालको प्रवक्ता प्रकाश बोहराको जुत्ता बेचेर, म त भन्छु जुत्ता बेचेर, हाम्रो पीडा र चित्कार बेचेर, शहीद परिवारको चाहिँ शहादतको चाहिँ मृत्युको त्यो चाहिँ अब तस्बिर बेचिएर र प्रकाश बोहराको जुत्ता बेचेर हरेक राजनीतिमा उठेका प्रतिनिधि सभाका उम्मेदवारहरूको तपाईँ हेर्नुहुन्छ भने ब्यानरमा अहिले पनि हेर्नु त्यो तस्बिरहरू सुरक्षित छन् तपाईँको सामाजिक सञ्जालमा। जुत्ता राखिएको व्यक्तिलाई त एउटा कार्य समितिमा राख्न सक्नु भएन, अपार बहुमतले हराइदिनु भयो, अपार बहुमतले। अहिलेको पनि सेटिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा त कुनै लोकतान्त्रिक तरिकाबाट चुनाव भएको होइन नि, होइन? एउटा चाहिँ गोजीबाट निकालिएको चिज चाहिँ ट्वाक्क फालेर यसलाई चाहिँ पारित गर भनेर होइन, त्यस्तो सिलेक्सनमा पनि उहाँको जुत्ता चाहिँ अटेन, उहाँको जुत्ता अटेन। त्यस्तो व्यक्ति त अट्नु भएन भने उहाँले हामीलाई र हाम्रो चिजलाई चाहिँ हेर्न सक्नुहुन्छ र? उहाँहरूले त भदौ 23मा चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले गरेको आन्दोलन हो, जेलबाट निक्लिने आन्दोलन हो, महानगरबाट सिंहदरबार र बालुवाटार पुर्याउने आन्दोलन हो, नेपालको कुनै पनि नागरिक निक्लिएको आन्दोलन होइन। त्यति चेतना भइदिएको भए अहिले हामी चाहिँ कराएर रोएर दौलत थापालाई चाहिँ प्राइभेट अस्पतालमा लिएर बस्नुपर्ने अवस्था, हामी चाहिँ आफै सडकमा आत्मदाह गर्छु भन्नुपर्ने अवस्था थियो र सबैसँग भेट्ने प्रधानमन्त्रीले प्रधानमन्त्री भइसकेपछि सबैसँग भेट्न मिल्ने, उद्योगपतिसँग हरेक चिजसँग सबैसँग भेट्न मिल्ने, तर हामी चाहिँ गनायो। त्यति बेला हामीलाई चाहिँ गम्ती बास्ना आएको थियो। बालेन्द्र शाह स्वयंले र रवि लामिछाने स्वयंले घर घरमा गएर भेटी भेटी बोलाई बोलाई फोन गरी गरी भेटेको हो नि त। आज खोइ त हामी प्रधानमन्त्री कार्यालयमा हामीलाई जान दिएको छ र मुख्य सचिवजीले बरु जान दिनुभयो। हिजोको मुख्य सचिवजी पनि, हिजो पनि हामीले मुख्य सचिवजीसँग गोविन्द बहादुर कार्कीसँग पनि भेट्यौँ। ब्युरोक्रेसीले चाहिँ हामीले हाम्रो कुरो चाहिँ सुनिरहेको छ, तर उहाँहरू पनि यस्तो साङ्लोमा बाँधिदिनु भएको छ कि हिजोको दिनमा चाहिँ सानो तान्द्रोले बाँधिदिनु भएको थियो, उहाँको पनि कुरो चल्थ्यो। अहिलेको चाहिँ नवआगन्तुक आतङ्कवादी सरकारहरू भन्छु म त, ठुलो कुन कुन हतियार र कुन कुन विचार लिएर आउनु भएको छ कि उहाँहरूलाई चाहिँ अचम्मै लाग्छ कि अब भ्रष्टाचारलाई पनि संस्थागत गरिदिने होइन। हेर्दै गर्नु ल, हरेक चिजमा उहाँले चाहिँ मिडियामा, तपाईँहरूको मिडियाबाट हेर्न पाइन्छ, सुशासन ए नयाँ तरिकाबाट भर्ना गऱ्यौँ, यो गऱ्यौँ, ऊ गऱ्यौँ, तर के छ कार्यविधि त पुरानै छ। के छ सिलेक्सन हेर्नु, जुन अध्यादेश ल्याएर जुन सबैलाई हटाएर नयाँ ल्याइयो, हिजो एमाले र काङ्ग्रेसले राखेको थियो आफ्नो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले राख्यो। के छ त्यो विधिमा, त्यो चयन विधिमा लोकसभाको प्रतिनिधि छ? कुनै नयाँ किसिमको हामीले चाहिँ पृथक किसिमको केही भाव पाएको छौँ र केही पनि छैन। हिजोको दिनको झन् त्योभन्दा बढी व्यतिथि छ, हिजोको दिनभन्दा झन् ठुलो यहाँनिर चाहिँ अब हेरिरहेको छु। यस्तै स्थिति हुने हो भने म एउटा आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु तपाईँको सामाजिक सञ्जालबाट, जसरी हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला मिडिया र खुला स्थानमा गएर कार्यक्रम गर्थ्यो नि, आह्वान गर्थ्यो नि जनताको लागि, लियाकत छ भने, हिम्मत छ भने, औकात छ भने हिजोको राष्ट्रिय स्वतन्त्र पार्टी जुन प्रतिनिधि सभामा प्रतिनिधित्व गरेको थियो नि सांसदहरू, त्यति मात्र बसेर बालेन्द्र शाहलाई छोडिदिउँ, त्यति मात्र एउटा खुला बहस गरौँ न ल, हिजोको राष्ट्रिय स्वतन्त्र पार्टी म हो कि होइन भनेर गरौँ। मलाई जस्तो लाग्छ कि सायद जुन भन्दै हुनुहुन्छ नि अमेरिकाबाट सेना ल्याउने, सायद त्यही भएर हो, नेपालको सेनाले उहाँलाई बचाउन सक्दैन। खुला कार्यक्रम गऱ्यो भने हिजोको दिनमा जुन जुन चिज बोल्दै हुनुहुन्थ्यो नि उहाँले, 100 दिनमा 100वटा यो बोलाउने र यो गर्ने र नेपाललाई चाहिँ हामीले चन्द्रमामा पुर्याइदिने, साँच्चै चन्द्रमामा चाहिँ व्यवहार पुगेका व्यक्ति चन्द्रमाबाटै आउनुभयो मन्त्रीमण्डलमा। हिजोको राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू पनि मानव थिए, हिजोको दिनमा त उहाँसँग मानवता थियो। मलाई चाहिँ कहिले कहिले के लाग्छ, हो रहेछ नेपालको सबै सायद राजनीतिक पार्टीहरू चोर रहेछन्, यिनी चाहिँ ओहो, यिनी चाहिँ एउटा भन्थ्यो नि एक्लो बृहस्पति झुटो, सायद त्यही बृहस्पतिहरू चाहिँ आउनु भएको रहेछ, राजा हरिश्चन्द्र नै आउनु भएको रहेछ जस्तो लागेको थियो। अहिले हेर्दाखेरि त अब कुनै पनि संसारमा इतिहास पल्टाएर हेर्दा कुनै आतङ्कवादी पनि त्यस्तो व्यवहार छ उहाँको, कसरी परिवर्तन हुनुभएको हो।
अब खास तपाईँहरूकै एजेन्डा कुराहरू, अब तपाईँहरूको योजना, अब सरकारले सुनेन सुनेन भन्नुभयो, सरकार बनेको 110 11 12 दिन भइसक्यो होइन, खास त अब सम्बोधन त गर्नुपर्ने हो, केही छ तर त्यतिले अपुग छ भन्ने यहाँको गुनासो छ। अब तपाईँहरूको योजना के छ नि? अब सरकारले यति बेलासम्म नसुन्दाखेरि अब फेरि पनि ढोका ढकढकाउने हो, फेरि पनि माग लिएर एजेन्डा लिएर जाने हो, अथवा आन्दोलनको तयारी केही गर्नुभएको छ?
हामीले चाहिँ हिजो भर्खरै हाम्रो मुख्य सचिवजी गोविन्द बहादुर कार्कीजीलाई, यिनीहरूसँग त मैले भनिहालेँ सुरुमै, गोविन्द बहादुर कार्कीजीलाई चाहिँ म यहीँबाट चाहिँ धन्यवाद दिन चाहन्छु। कम्तीमा हाम्रो कुरालाई सुनेर त्यस्तो समयको पाबन्दीका बावजुद पनि हिजो करार कर्मचारीको पनि द्वन्द्वहरू थियो, त्यो समयमा पनि हामीलाई बोलाएर चाहिँ सुन्नुभयो। हामीले प्रश्न भनेका छौँ र हामीले चाहिँ अस्ति पशुपति विकास कोषको प्राङ्गणमा हामीले चाहिँ घाइते जेनजी नेपालको चाहिँ हामीले चाहिँ समितिको चाहिँ बैठक बसायौँ। लगभग लगभग हाम्रो घाइतेहरूमा चाहिँ 100-150 जनाको चाहिँ उपस्थिति हाम्रो थियो। हामीले चाहिँ उपत्यकामा बसेका घाइतेहरूलाई आह्वान गरेका थियौँ। त्यो मिटिङबाट र हिजोको हाम्रो यो जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त सङ्घर्ष समितिको बैठकबाट चाहिँ के पारित भएको छ भन्दाखेरि 24 बुँदे हामीले दिएको 23 बुँदे, हामीले दिएको 23 बुँदेमा एक बुँदा थपेर प्रधानमन्त्री कार्यालयमा जानकारी दिने भनेर 24 बुँदे जुन दिएको छ त्यो 24 बुँदे हामीलाई चाहिँदैन, हाम्रै 23 बुँदे चाहिँ दियोस्। त्यो दिएन भने हामीलाई झन् बिच्काउने, हामीलाई झन् हिजोको घाउमा चाहिँ झन् नुन चुक चाहिँ हाल्ने, खोर्सानी हाल्ने काम गर्यो भने हामी सामूहिक रूपमा हामी चाहिँ सिंहदरबारको मूल गेटमा आएर चाहिँ हामी सामूहिक आत्मदाह गर्छौँ। त्यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ, किनकि हाम्रो लागि गरिएको भनिएको, हाम्रै लागि गरिएको भनिएको त 24 बुँदे चाहिँ कम्तीमा हामीसँग राय सल्लाह लिनुपर्छ कि पर्दैन, हामीसँग सोधपुछ गर्नुपर्छ कि पर्दैन, काहीँ केही छैन।
उतैबाट तयार भयो आयो,
त्यो कहाँबाट तयार भयो त्यो पनि थाहा भएन होइन। यस्तो अब हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ भन्दा शहीद परिवारको नाममा मैले राखेको छु एकजना, घाइते परिवारको नाममा राखेको छु, घाइते कोही थिएन र लेडिज नै राख्नु थियो भने त घाइते लेडिज थियो नि त। अब कस्ता प्रतिनिधि पात्र त्यहाँ हुनुहुन्छ? शहीद परिवारको प्रतिनिधि पात्र हुनुहुन्छ, शहीदको अभिभावकत्व संस्था रहेको जेनजी शहीद परिवार कल्याणकारी समाजसँग कुनै पनि दिन सम्बन्ध छैन। घाइतेको प्रतिनिधि, घाइतेको परिवारको प्रतिनिधि भनेर त्यहाँ हुनुहुन्छ। अब उहाँलाई चाहिँ कहिले पनि आजको दिनसम्म चाहिँ फागुन 21 गते पछि चाहिँ आजसम्म पनि हाम्रै नाममा चाहिँ प्रतिनिधि भएका त्यहाँनिर एकजना को हुनुहुन्छ, नाम लिन म चाहिनँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई थाहै छैन हामी पनि घाइते छौँ भनेर। मैले सम्पर्क उहाँलाई चारचोटि गरेँ, मैले उहाँलाई सम्पर्क गरेँ चारचोटि। उहाँले के भन्नुभयो मलाई, तीनचोटि त उहाँको स्वकीयले उठाए, बिजी छु भन्दै काट्दै गरे, चौथोचोटिमा फोन गर्नुभयो। अनि मैले चाहिँ म हाम्रो घाइते जेनजी नेपालको महासचिव हो, म शहीद परिवार र घाइते जेनजी नेपालको संयुक्त सङ्घर्ष समितिको सचिव हो। एकचोटि तपाईँसँग चाहिँ तपाईँले चाहिँ सरकार र तपाईँको पार्टीबाट तपाईँ चाहिँ फोकल पर्सन हुँदो रहेछ शहीद परिवार र घाइतेको, अनि कम्तीमा हामीसँग पनि राय सल्लाह गरेर हुन्थ्यो नि, त्यहाँ थपघट केही हुन्थ्यो भन्दा उहाँले के भाषा बोल्नुभयो, घाइतेको बारेमा सबै चिज थाहा छ, म बिजी छु, पछि फोन गर्छु। त्यसो भए त के उहाँ एक्लैले चाहिँ उयो आकाश नै हुटिटाउने थामेको थामेको हो र एउटा प्रतिनिधि पात्रले नै भेट्न खोजिरहेको छैन भने यो सरकारको स्थिति र व्यतिथि के छ सोध्नु होला। र अर्को एउटा मैले दुःख व्यक्त गरेँ, म कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको होइन है, तर चाहिँ एउटा के सम्मानको लागि मैले भनेको, अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा कार्यक्रम गर्नुभयो, उहाँहरूको सिलेक्ट मान्छेहरूलाई सिलेक्ट गर्ने कार्यक्रम चितवनमा। त्यो मान्छेलाई सिलेक्ट गर्ने कार्यक्रममा पनि अलिकति पनि उहाँहरूलाई चाहिँ लागेन कि यो देशमा चाहिँ उनीहरूकै बलमा म नख्खुबाट निक्लेको हो, र त्यो बालेन्द्र शाहजीलाई पनि लागेन कि उनीहरूले पनि गर्दाखेरि महानगरपालिकाबाट म यहाँ आएको हो। एउटा मञ्चमा कन्तीमा हामीलाई इन्भाइट पनि गर्नुभयो संस्थालाई, कुनै यसो नेता छैन कि मैले म्यासेज नगरेको। र आजसम्मको दिनमा मैले भनिहालेँ नि, संविधान संशोधनको एउटा कार्यदल नौटङ्कीको कार्यदल बन्यो होइन, फिल्म बनाउने मान्छेलाई संविधान बनाउन दिइयो। त्यो फिल्म निर्माणको डाइरेक्टर साहबले चाहिँ, त्यो डाइरेक्टर साहबले सबैलाई बोलाउनु भयो, अनि हामी हाम्रो तर्फबाट चाहिँ एक दुईजनाले गएर त्यहाँ भने खोइ त हामीलाई बोलाएकै छैन। अनि उहाँले के गर्नुभयो भन्दा 5-6 जनालाई चाहिँ घाइतेहरूलाई र शहीद परिवारलाई चाहिँ, म पनि थियो त्यो संविधान संशोधन कार्यदलमा चाहिँ, मेरो पनि नाम कहाँ न कहाँबाट चाहिँ परेछ थाहा छैन मलाई, मैले पनि सामाजिक सञ्जालमा नाम हेरेँ। गइसकेपछि हेरेको त जस्तो त्यहाँनिर के रहेछ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका र बालेन्द्र शाहजीका हिजोको चाहिँ चुनाव प्रचार प्रसारमा र रवि लामिछानेजीका चुनाव प्रचार प्रसारमा हेरिएका सामूहिक सञ्जालको तस्बिरहरू चाहिँ त्यो सबै फोटोकपी गरेर पेस्ट गरिदिनु भएको रहेछ त्यहाँनिर अनुहारहरू चाहिँ। सुशासनको कुरो गर्ने होइन, सुशासनको कुरो गर्ने अनि व्यक्तिलाई चाहिँ बोलाउने। अनि हामीले के भन्यौँ उहाँलाई, हामीले गर्नु स्वीकार त गर्नु भएको छैन, हामी किन जाने भने हामीले बहिष्कार गरिदियौँ। हामीले कम्तीमा यो देशमा शहीद छ, घाइते छ, लौ कहाँ छ भनेर एकचोटि तपाईँले खोज्नु भएको भए कसले तपाईँलाई भन्यो नाम त्यहाँ राखिदिनु भएको छ, केही हाम्रो चाहना र सुन्न चाहनु भएन उहाँले। शहीद परिवार र घाइतेबाट चाहिँ प्रधानमन्त्री कार्यालयमा जाँदा म नाम भन्दिनँ, उहाँहरूलाई भनिदिएको छु। एकजना स्वकीय सचिवले हाम्रो हात नभएको सञ्जीव सापकोटाजीलाई ब्याच खोलेर आउँछु, सिङ्गल सिङ्गल जुत्न आइज भन्नुभयो प्रधानमन्त्रीको स्वकीय सचिवले। मन्त्रालयहरूमा चाहिँ अब हामी जान छोड्यौँ, हामीले चाहिँ आफ्ना जुन कार्य समितिका सदस्यहरू हुनुहुन्छ, पदाधिकारी अन्य अन्य हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो हाम्रो माग मुद्दाहरू चाहिँ लिएर जानु भनेर भन्दाखेरि चाहिँ मन्त्रालयका मन्त्रीका सचिवहरूले के भन्छन्, त्यहीँनिर चाहिँ हाम्रो आँखाले प्रमाणित भएका दलालहरू चाहिँ भेट्न जानुहुन्छ, टाई सुट लाएर आरामले मन्त्रीले उनीहरूलाई बोलाउँछन्। मन्त्रीका स्वकीय सचिवले चाहिँ नाता साइनो भएको जस्तै उनीहरूलाई व्यवहार गर्छन्, तर खुट्टा नभएको हात नभएको घाइतेहरूलाई चाहिँ किन आउनुभएको, जान्नु अस्पतालमा, घाइते आयो भने हामी पनि घाइते हुन्छौँ रे। मन्त्रीका सचिवको भाष्य यो छ। प्रधानमन्त्री कार्यालयमा
जस्तो तपाईँहरूको यो जुन छ घाइते जेनजी नेपाल, त्यसपछि अर्को जेनजी शहीद परिवार कल्याणकारी समाज होइन, यो एउटा मात्र छ कि अरू फरक फरक पनि छ?
हजुर अझसम्म भदौ 23 र 24 पछि आन्दोलन पश्चात चाहिँ हाम्रो घाइते र शहीद परिवारको नाममा यो एउटा मात्र छ। अरू त मुस्लिम जेनजी र क्रिस्चियन जेनजी पनि छन्।
जेनजी नै घाइते र शहीद परिवारको।
हामी त्यो अन्तर्गत चाहिँ कोही लन्डन र कोही मालदिप्स र कोही अमेरिकामा बसेर आन्दोलन गरेका हामी होइनौँ। हामी चाहिँ यही नेपालको भूमिमा आन्दोलन गरेर हामी सुशासनको लागि र भ्रष्टाचार विरुद्धको लागि आन्दोलन गरेर घाइते भएर नेपाल सरकारले नै हामीले परिचय पत्र दिएका घाइतेहरू र परिचय पत्र दिएका शहीद परिवारहरूको एउटा मात्र छ। यो मलाई चाहिँ सामान्यमा राखेको छ, सामान्यमा राखेको छ, मैले केही पनि पाइँदैन।
तपाईँ कुन वर्गमा पर्नुहुन्छ? सामान्य होला। त्यसमा केही तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यसै चिजको चाहिँ हाम्रो यो 24 बुँदेमा थियो। के गर्यो भन्दाखेरि
अब जस्तो तपाईँले अब आफ्नो तपाईँहरूले प्रस्तुत गरेको सुरुको 23 बुँदेका केही मुख्य मागहरू बताइदिनुहोस् न, के के हुन् खासमा?
हजुर म छ हामीले चाहिँ के गर्यो भन्दा तपाईँले जुन सोध्नुभयो त्यसै भन्छु। के गर्यो भन्दाखेरि यिनीहरूले क्याटेगोरी ABCD भनेर राखे।
हो।
ए बाहेक बी र सी र डी एउटै छ, BCD एउटै छ। गोली लाएर खुट्टा 3 इन्ची छोटो भएको छ, त्यो पनि सामान्य छ। एउटा आँखामा गोली लगाएको छ, त्यो पनि सामान्य छ। अब मेरै यो हाफ बडी सेन्सलेस छ, 3टा करङ भाँचिएको छ, क्ल्याभिकल बोन 3 टुक्रा भएको छ, घाँटीमा हेर्नुहुन्छ यहाँ अलिकति ठुलो चिज मिल्यो भने यो पुरै नसा खुम्चिएर यहाँ आउँछ। अहिले यो बिरबिरा आइरहेको छ, इन्फेक्सन भयो भन्नुभयो डाक्टर साहबले। हरेक 15 दिनमा 18वटा इन्जेक्सन लाउनुपर्छ यहाँनिर, 18वटा इन्जेक्सन, 8औँ इन्जेक्सन पछि बल्ल चाहिँ यो बेहोस यो लाटिन्छ, अनि तबसम्म योभन्दा पहिले चाहिँ लाटिँदैन। त्यस्तो अवस्था मेरो छ। डाक्टरले के भन्नुहुन्छ, यो हातले चाहिँ आधा किलो 1 किलोभन्दा बढी नउठाउनु, यतातिर नसुत्नु, यो हावा भरेको सिरानी युज गर्नु होला, नभए हड्डी निक्लेला। तर म सामान्यमा छु। म जस्ता लगभग लगभग 500 मान्छे सामान्यमा छन्। वर्गीकरण गर्न जाने बेला के गरे भन्दाखेरि पुलिसको ड्रेसमा हतियारमा वर्गीकरण गर्न लाइन्छ, कहिले पनि संसारमा यो नियम छ। ट्रामा सेन्टरमा, वीर अस्पतालको ट्रामा सेन्टरमा 450 मान्छेले एकैचोटि वर्गीकरण लिएर गर्न गएर MBBS पढेका इन्टर्नसिपका विद्यार्थीहरूले वर्गीकरण गरे हाम्रो। अनि के गर्यो भन्दा भर्याङबाट चढ्दैमा ठुलो घाइतेलाई ठुलो केस, मध्यम घाइतेलाई मध्यम केस, गम्भीर घाइतेलाई गम्भीर मुद्दा लगाउने रे। अनि त्यो कारणले डरले भन्दा पनि हाम्रो चाहिँ कतिलाई चाहिँ देखाउँदा पनि लेखेन, अब कतिले चाहिँ म घाइते सामान्य हो भने सामान्य लेखेँ। त्यसरी काहीँ वर्गीकरण हुन्छ? बन्दुकको नालमा चाहिँ तपाईँ वर्गीकरण गर्ने तपाईँ कति यहाँ 75वटा जिल्लामा थियो नि सिडिओ, 75वटा जिल्लामा दिएको भए हुन्थ्यो नि। हामीले त्यो चाहिँ टर्म एन्ड कन्डिसनमा हो, विरोध हो हाम्रो। र अर्को चाहिँ हामीले के गर्यो भन्दाखेरि के गरिएको छ भन्दाखेरि अस्ति हामीले लेखेको 23 बुँदे 24 बुँदे के 23 बुँदेमा चाहिँ हामीले लेखेको छौँ, नेपाल सरकारले घाइते पहिचान गरी प्रदान गरेको घाइते परिचय पत्र वाहक र शहीद पहिचान गरी प्रदान गरिएको शहीद परिवारको परिचय पत्र वाहकले चाहिँ सम्पूर्ण सेवा सुविधाहरू प्रयोग गर्ने भनेर। तर उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि हामी बिच नै फाटो ल्याउनुको लागि, हामी बिच नै द्वन्द्व गराइदिनको लागि। तर हाम्रो सबै साथीहरू संयम छन्, कुनै साथीहरूले पनि सरकारको जाल झेलमा फस्नेवाला छैनन्। हिजो घोषणा गरिसके, अस्ति लिखित रूपमा घोषणा गरिसके। के गरिदिए भन्दा अब हेर्नु तपाईँ आफै, 5 वर्ष 10 वर्ष मात्र सरकारले हेर्ने रे। अघि पनि मैले भने अहिलेको अवस्थामा 21 वर्षको साथीलाई, 19 वर्षको साथीलाई, मेरो आफ्नै सानियामाको छोरो पनि घाइते हो, 7वटा नसा यहाँ काटिएको छ, 3वटा नसा यहाँ काटेको छ, मेरो आफ्नै सानियामाको छोरा, त्यो चाहिँ रौतहटमा, म चाहिँ काठमाडौँमा।
हो।
अब त्यो बच्चालाई 5 वर्ष 7 वर्षको लागि चाहिँ उपचार दिने रे, एकचोटिको लागि चाहिँ करार कर्म नियुक्ति दिने रे, एकचोटिको लागि के गर्ने रे, होइन? पछि चाहिँ ऊ पनि सामान्यमा हो फेरि, अरूचोटि चाहिँ केही उसलाई केही सेवा सुविधा राज्यले नपाउने रे। ऊ जागिर गर्न पाउँछ? अब उसको इच्छा थियो सेना बन्ने, जागिर गर्न पाउँछ कि राज्यले मन्त्री स्तरीय निर्णय, चमत्कारी सरकार हो, जे पनि गरिदिन्छ यसले त।
हो।
यो चमत्कारी सरकार, तपाईँले पनि लेडिज भनिदिन्छ, मलाई पनि लेडिज भनिदिन्छ। यो सरकार त दम्बको सरकार हो, बोल्नुभयो भने केही आरोप लगाएर ठोकिदिन्छ तपाईँलाई पनि, मलाई पनि ठोकिदिन्छ। यस्तो सरकार हो। यस्तै एउटा चमत्कारी अध्यादेश ल्याइदियोस्, गोली लागेका, हात खुट्टा काटिएका, टाउको फुटेका, कोमामा भएका, दौलत थापा लगायतका सबैलाई चाहिँ इच्छा आएको खण्डमा, उमेर पुगेको खण्डमा चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान प्रहरी लगायत सम्पूर्ण चिजहरूमा चाहिँ सहभागी हुने भनेर घोषणा गरिदियो भने चाहिँ हामीलाई केही पनि चाहिँदैन यो राज्यबाट। अहिले चाहिँ हाम्रो चाहिँ जनजीवन बर्बाद पार्ने होइन, हामीलाई चाहिँ मेन्टल डिस्टर्बनेस पनि बनाइदिने, एबनर्मल स्थिति यहाँ बनाइदिने, अनि सेवा र सुविधा कसलाई भन्दा अति गम्भीर र गम्भीर मात्र तोकिदिने त्यहाँनिर।
हो।
हाम्रो व्यवस्थापन के गर्ने हो हामीले?
हो।
कि हामीलाई चाहिँदैन? हामीलाई त हाम्रो हात खुट्टा काटिएकालाई पनि हात खुट्टा फिर्ता गर्दा कार्ड हामी फिर्ता गरिदिन्छौँ। नभए अहिलेका चमत्कारी जुन छ नि, चमत्कारी मन्त्रीहरू र चमत्कारी प्रधानमन्त्रीहरू, दौलत थापाको जस्तै त्यहाँ कोमामा गएर बसिदियो हाम्रा बालेन्द्र शाहजी।
हो।
दौलत थापालाई दिएको 35,000, उनलाई पनि 35,000, 19 लाख रुपियाँ दौलत थापाको खर्च भएको छ, राज्यबाट पाएको हो 35,000। त्यसै गरी हामी पनि बालेन्द्र शाहजी, रवि लामिछानेजी, स्वर्णिम वाग्लेजी, डिपी अर्यालजी, जुन जुन उफ्रिनुहुन्छ नि ट्वार ट्वार गरेर ती भ्यागुदाहरूलाई चाहिँ हामी 70,000 दिन्छौँ भिख मागेर। हाम्रो आफ्नो सामर्थ्य छैन, तर हामी चाहिँ भिख मागेर उहाँहरूलाई 70,000 दिन्छौँ, उहाँहरू पनि हामी जस्तै घाइते बनिदिनु पर्यो र जस्तो आह्वान गरिदिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका 182 81वटा सांसद र केन्द्रीय कार्य समितिका र जिल्लाका र प्रदेशका वरिष्ठ नेताहरू 2655 जना चाहिँ आह्वान गरून्। तपाईँहरू 2655 जना घाइते 2655लाई समात्नुहोस् र 76 जना शहीदहरूले चाहिँ 76 जना नेतालाई समात्नुहोस्। हामी पनि शहीदले शहीद पार्छ, शहीद परिवारले शहीद परिवारलाई शहीद परिवार पार्छ। हामी घाइतेले जसलाई समात्छौँ, जति मेरो करङ भाँचेको छ म पनि करङ भाँच्छु, मेरो क्लाभिकल बोन गएको छ म पनि क्लाभिकल बोन भाँच्छु, यहाँनिर गिट्टीभित्र गएर रड गएर यो मेरो घाउ भएको छ म पनि पार्छु र राज्यले दिएको 35,000 म त्यो पनि फिर्ता गरिदिन्छु उहाँकै हातमा। फेरि है राज्यले त हामीलाई ब्याङ्कबाट दियो, तर हामी ब्याङ्कबाट पनि दिँदैनौँ। हातका हात 35 हुन 70 पिट्न दिएको बापत 35,000 र राज्यले दिएको त्यो फिर्ता 35,000 त्यो दिइदिन्छौँ। र हामी चाहिँ उहाँहरूलाई हाम्रो चाहिँ आतङ्कवादी होइन, हामी चाहिँ कुनै विदेशी राजदूतावासबाट पालिएर लेखेर दिएको चिज होइन। हामी नेपालको विश्वविद्यालयमा पढेर आएको विद्यार्थी हो, नेपालकै माटो पानीमा हुर्किएको हो। हामी उहाँहरूलाई चाहिँ मानवता अपनाएर अस्पतालमा बसुन्जेलसम्म हामीले भाँचेको करङ सेट नभउन्जेलसम्मको लागि घरमा भोलिन्टियरी नन पेइङ स्टाफ बनिदिन्छु म, त्यतिसम्म बनिदिन्छु म।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। यहाँलाई भन्न मन लागेको केही छ भने?
एउटै म एउटा चिज के चाहन्छु भन्दाखेरि तपाईँहरूलाई म भन्नको लागि चाहिँ जुन यो राज्यले यो सरकारले चाहिँ सरकारविहीनताको स्थिति सिर्जना गरिदिएको छ, अपरिपक्वता र खालि यो चाहिँ फिल्म हेरेको तालमा कुनै कुनै फिल्ममा हेरिन्छ नि, चारवटा गुन्डा टक्क बस्यो, एकजनाले आराम तरिकाले गुन्डा जस्तो खुट्टामा खुट्टा गएर सिगरेट गाँजा तान्यो, आरामले चार पाँचवटा रक्सीको बोतलहरू राख्यो होइन, एकजनाले चाहिँ जिउ थिचिदिएको छ, अर्कोले खुट्टा थिचिदिएको छ। त्यस्तो प्रवृत्तिको यो चाहिँ होइन। फिल्मको डाइरेक्टरलाई संविधान संशोधनमा मात्र राखिएको हो, असीम शाहजीलाई होइन, उहाँ त प्रधानमन्त्री होइन। कन्तीमा प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ धरतीमा अवतरण गरून्। कन्तीमा यो भाद्र 23 र 24 को जुन पनि छन् आन्दोलनबाट भएको हो भने स्वीकार गरेर हामीलाई पनि एकचोटि हाम्रो कथा व्यथा, हाम्रो कथा कहानी चित्कार के छ त्यो पनि बुझ्ने कोसिस गरिदिउँ र अपरिपक्वका तालले निर्णय गरेर नेपाललाई नै बदनाम गर्ने कोसिस जुन गर्दै हुनुहुन्छ, कहिले भनिदिनुहुन्छ भ्रष्टाचार संस्थागत हो। कस्तो संस्थागत हो भन्दा पहिला के थियो भन्दा कुनै पनि प्रतिनिधि सभा सांसदहरूलाई चाहिँ अभियोग भ्रष्टाचार जन्य वा नैतिक पतन देखिने होइन, यस्तो किसिमको अभियोग लाग्ने मुद्दा दर्ता हुने बित्तिकै चाहिँ सांसदबाट चाहिँ निलम्बित गरिन्थ्यो पहिला।
निलम्बन।
अहिले चाहिँ के गरे भन्दाखेरि उहाँहरू त अब ठुल्ठुलो युनिभर्सिटीमा पढ्नु भएको होइन, कुन युनिभर्सिटीमा पढ्नुभयो के गर्नु भन्दाखेरि निलम्बितै नहुने ल, जेलमा बसेकालाई मात्र रे। अब जेलमा बस्नुपर्ने त को छ थाहा छँदै छैन तपाईँलाई, नख्खुबाट निक्लेर आएको होइन नि त उनी, जेलबाट निक्लेपछि मुद्दै दर्ता नहुने र। अब कम्तीमा त्यस्ता त्यस्ता चिजहरू जुन चिज गर्नुहुन्छ अदालतले ठ्याक्कै पल्टाइदिन्छ होइन। सम्पत्ति शुद्धिकरण हेर्नु, हरेक चिज उही एकचोटि के भन्नु भन्दाखेरि कोचिङ सेन्टर कोचिङहरू चाहिँ सञ्चालन गर्न नदिने। यो सरकारलाई चाहिँ उहाँले आफ्नो घरको कानुन नबुझुन्, त्यस्तै बुझ्ने मन छ भने चाहिँ संविधान ऐन कानुनलाई खारेज गरिदिउँ, संविधानलाई खारेज गरिदिउँ। यो भनिदिनु पर्यो कि पिउनलाई चाहिँ ड्रेस कोड चाहिने रे होइन, प्रधानमन्त्री कार्यालयको पिउनलाई चाहिँ ड्रेस कोड चाहिने होइन, अनि प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्री उनी हुन् कि होइन फेरि त्यो पनि शङ्का छ मलाई। त्यो प्रधानमन्त्रीले चाहिँ ड्रेस कोडै नचाहिने, संविधान कानुन चाहिँ मान्दै नमान्ने सरकारलाई चाहिँ अब हामीले पनि नमान्ने भन्ने स्थिति सिर्जना हुन्छ देशमा। त्यही भएर चाहिँ कानुन अध्ययन गरेर र के को लागि भएको हो त्यो आन्दोलनको मर्म र भावना बुझेर र मानवीय आकृतिको हुनुहुन्छ भने मानव नै भन्नु होला। फेरि यस्तो नहोस् कि मानवीय आकृति मात्रको चाहिँ केही दानवहरूको स्वरूपमा चाहिँ त्यो प्रतिनिधि सभामा गएका चिज चाहिँ नहोस् र पाटन अस्पतालमा जानुपर्ने स्थिति चाहिँ सिर्जना भएका मान्छेहरू क्याबिनेटमा हो भनेर हामीले चाहिँ त्यो बुझ्न नपरोस्। हामीले त्यही बुझिरहेछौँ कि मन्त्री परिषदमा सायद नर्मल मान्छे छैनन्, एबनर्मल छन्। त्यो एबनर्मलको भिडमा एकजना सुदन गुरुङ र बिचरा हाम्रो विक्रम तिमल्सिनाजी जानुभएको रहेछ। एबनर्मलहरूको बिचमा उहाँहरूको पनि के छ कसो छ उहाँहरूले जानु, नर्मल मान्छे जानु पर्यो। र हिजोको दिनमा तपाईँको अनुहार हेर्दाखेरि अनुहार गनायो भन्नेले आज चाहिँ तपाईँको पनि गनायो भन्दा सुन्न सक्ने सामर्थ्य हुनु पर्यो। हिजोको दिनको राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनिदिनु हुनको लागि म आग्रह गर्छु र धरतीमा अवतरण गरिदिनको लागि चाहिँ म सम्पूर्णलाई चाहिँ आग्रह गर्छु। म यतिमा भन्छु र तपाईँलाई चाहिँ पुनः अन्तिममा पहिलो मिडियाको रूपमा चाहिँ तपाईँलाई मैले के देखेँ भन्दाखेरि हाम्रो आन्दोलनबाट घाइते भएका शहीद परिवारका त्यो प्रतिनिधिको रूपमा चाहिँ संस्थागत रूपमा जुन बोलाउनु भयो र सत्य चिज चाहिँ समाजमा के हुन्छ भन्दा हिजोको सत्ता र हिजोको शासनहरू के भयो, सडकको आवाज बेग्लै थियो तर उहाँहरूलाई सुनाइदिने बेग्लै छ।
त्यो चिज चाहिँ नहोस् भनेर जुन जमर्को राख्नु भएको छ त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। र अन्तिममा एक शब्दमै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजी र बालेन्द्र शाहजीलाई चाहिँ सपनाभित्रको चाहिँ निन्द्राभित्रको प्रधानमन्त्रीजीलाई चाहिँ म के गर्न चाहन्छु, यदि यो देशमा शान्ति राख्न चाहनुहुन्छ, यो देशमा यदि आत्महत्या आत्मदाह जुन जे जे भइरहेछन् होइन, त्यस्तो चाहिँ नहोस् भन्ने चाहनुहुन्छ भने कम्तीमा पनि अवतरण हुनुहोस् र ती जसले गर्दा तपाईँ आउनुभयो त्यसलाई कम्तीमा खुला हृदयले अमेरिकनै सेना ल्याउनुपर्छ भने सेना ल्याएर हामीलाई राख्नु। हाम्रो नङ्ग्रा छैन, हाम्रो हात छ, हात खुट्टा पनि कतिले गुमाएका छन्, हामीसँग तागत छैन, हतियार छैन, केही पनि गर्दैनौँ। भेट्ने कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। समाज द्वन्द्वतिर गइसक्यो। तपाईँको सरकारले र तपाईँको राजनीतिक पार्टीको क्रियाकलापले यो सरकार द्वन्द्वमा गइसक्यो। हामी नै आन्दोलनमा जाने हो भने हामीलाई सुकुम्बासीदेखि लिएर हामीलाई अन्य राजनीतिक पार्टीदेखि लिएर हामीलाई अन्य विभिन्न तह र तबका शक्तिहरूले चाहिँ साथ दिनको लागि हामीलाई सम्पर्क गरेको गरेछ। तर यो राज्यमा हामी चाहिँ विद्रोह कति गर्ने, क्षति कति गर्ने, त्यो क्षति नहोस्, मानवीय क्षति नहोस् भनेर हामी संयम भएर बसिरहेछौँ। त्यो संयमता तपाईँले चाहिँ सम्झिनु भएन भने विद्रोह हुन्छ। त्यो सम्पूर्ण विद्रोहको जिम्मेवारी चाहिँ यो राज्यले र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् त, आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा भेट्नेछौँ। नमस्ते।